बुहारी नानी, ल तिमी यति चाँडै किन उठेकी?
नजानेरै गल्ती भए माफी दिनु होला।
हेर त, अझै अँध्यारै छ नि।
बाबा र मम्मीले बिहानै उठेर घरको सबै काम सकेर चिया पकाएर सासु आमालाई र श्रीमानलाई बिस्तारामै लगेर दिनु भन्नुभएको थियो, त्यही भएर उठेको।
सहरिया बुहारी,
तर मलाई त केही काम गर्नै आएन, के गरौँ के गरौँ भयो।
बिहेपछि नौली बुहारी भएर नौलो घरमा आउँदा मलाई पनि यस्तै हुन्थ्यो, तर चिन्ता नगर, बिस्तारै सबै कुरा सिकिन्छ।
तर म त सहरमा हुर्केको मान्छे, गाउँको केही काम गर्नै आउँदैन, हजुरले सिकाइदिनुस् ल।
हुन्छ, चिन्ता नगर, मैले सबै कुरा बिस्तारै सिकाउला नि। बरु गएर आगो फुक जाऊ।
हस्।
कुनै भाषा नमिल्ला, कुनै शैली नमिल्ला, नजानेरै गल्ती भए माफी दिनु होला।
आमाले आगो फुक त भन्नुभयो, तर लाइटर कता होला त? सबै कुरा आमालाई पनि कति सोध्नु, अप्ठ्यारो लाग्ने। हुन त बुबा आमाले आफूले नजानेको कुरा ज्वाइँलाई सोधेस् भन्नुभएको थियो, बरु बसन्तेलाई नै उठाउँछु।
हेलो।
तपाईँ उठ्नु भयो त कि अझै बिस्तरामै हुनुहुन्छ?
भर्खरै तिमीले फोन गरेपछि मात्र उठेको।
बिहान त सबेरै उठेर धारातिर जाने, हातमुख धुने गर्नुस्। यसो गर्दा तपाईँको जिउ फुर्तिलो हुन्छ। मैले यही भन्न कल गरेकी हुँ अहिले तपाईँलाई।
मधु, तिमीले मलाई कति माया गर्छौ, तर तिमीले मलाई गर्ने यति धेरै मायालाई स्थान दिन पाउँदिन होला अब।
ह्या, तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। सायद तपाईँ अझै पनि निन्द्रामै हो कि जस्तो लाग्यो।
त्यस्तो होइन मधु, मलाई थाहा छ तिमीले पहिला पहिला भन्दा हिजो आज मलाई झन् भन्दा झन् माया गर्दै गएकी छौ। तर मैले भनेको मान्छेौ भने मलाई गर्ने माया अलि कम गर्दै लैजाऊ।
बरु मैले आफूले आफूलाई गर्ने माया कम गर्न सकौँला, तर तपाईँलाई गर्ने माया कम गर्न सक्दिनँ बसन्ते।
ठिक छ, तिमीले मलाई जति माया गर्छौ गर, तर कुनै दिन त्यस्तो पछुताउने दिन आएछ भने फेरि तिमीलाई नै गाह्रो हुन सक्छ भनेर भन्न खोजेको हुँ मैले।
त्यो पछुतोमा बरु म खुसी हुनेछु। बढीमा बढी गरी तपाईँले मलाई छोडेर अरूसँग बिहे गर्नुहोला, तर म तपाईँलाई माया गर्न छोड्दिनँ क्यारे।
हुन्छ, अहिलेलाई फोन राख, बरु पछि कुरा गरौँला।
हस्, उठेर धारातिर जानु ल।
हस्।
हे भगवान, बिहे भएको एक दिन पुरा नहुँदै मैले यो के देख्दैछु अनि के सुन्दैछु? उठिसक्नुभयो?
उठिसकेँ।
फोनमा बोलेको सुनेर उठिसक्नु भएछ जस्तो लाग्यो, अनि मलाई काम सिकाउनुहुन्छ कि भनेर बोलाउन आएकी म।
मैले के काम सिकाउने हो र? मलाई त घरको पुरै काम गर्न आउँदैन।
आउनुहोस् न, आजलाई एकपटकलाई आगो फुकिदिनुहोस्, अनि बरु भोलिदेखि म आफै फुकाउँला। आमाले आगो फुक भनेर भन्नुभएको थियो, मलाई त आगो फुक्नै आएन। त्यही पनि आगो बाल्ने लाइटर कता रहेछ, यताउता खोजे देखिनँ, मैले त केही मेसै पाइनँ। हिँड्नुहोस् न, आज एकपटकलाई सिकाइदिनुहोस्, भोलिबाट त आज सिकेपछि सबै काम म आफै गर्छु।
नजानेको कुरा आमालाई सोध।
बिहे भएको एक दिन नहुँदै यसरी म सबै कुराहरू सिकाउँदै पछि पछि लागेर हिँड्ने हो भने त देख्नेहरूले के भन्छन्? बिहे भएको एक दिन भएको छैन, स्वास्नीको पछि लागेर हिँडेको छ भनेर भन्न बेर लाउँदैनन्।
मलाई बुवा आमाले बिहे हुनुभन्दा अघिल्लो रात आफूलाई नजानेको कुरा केही अप्ठ्यारो लागे सासूलाई भन्दा बरु ज्वाइँलाई सोध्नु भनेर भन्नुभएको थियो। त्यसैले आउनुस् न प्लिज।
नाइ, म आउँदिनँ, मैले भनिसकेँ त। कसैले पछि पछि हिँडेको देखे भने नराम्रो सोध्छन् भनेर। जाऊ, के के सोध्न पर्ने आमालाई सोध, म अझै एकछिन सुत्छु।
हस्।
बरु मैले आफूले आफूलाई गर्ने माया कम गर्न सकौँला, तर तपाईँलाई गर्ने माया कम गर्न सक्दिनँ बसन्ते।
ए त उठिस्? अनि सुन्न, बसन्तेको बुढी कस्तो रहेछ र? हिजो तँलाई राम्रोसँग सोध्नै पाइन, एकचोटि मुख हेर्न जानुपर्ने।
भाउजू त साह्रै राम्री अनि संस्कारी हुनुहुन्छ आमा, तर बसन्त दाईको कारणले दुःख पाउनुहुन्छ कि जस्तो लाग्छ मलाई त।
किन दुःख पाउने हो र बसन्तेको कारण?
बसन्ते दाई त अझै पनि मधुको मायामा पागल छन्, अनि हिजो आज उता मधु पनि बसन्त दाईको मायामा पागल भएकी छन् रे। भएन भनेर यहाँबाट ज्ञानु उता गएपछि बसन्त दाईसँग फोनमा कुरा गर्न पाएन भनेर मधुले त बसन्त दाईलाई नयाँ मोबाइल किनेर पठाएकी रहेछन्।
आबुई हो र भन्या, त्यसो हो भने त यो कुराले दुई तीनजनाको जिन्दगी नै बर्बाद हुन्छ त।
खोइ के हो के हो आमा, बसन्त दाई र मधु भाउजू एक अर्कामा छुट्टिनै नसक्ने अवस्थामा पुगेको थाहा हुँदाहुँदै हतार हतार गरेर बसन्त दाईको बिहे गरिदिन नहुने थियो।
त्यही त, हुन त बसन्ते बिहेपछि बिस्तारै बिस्तारै बुढीपट्टि माया बढ्दै जाँदा मधुलाई बिर्सिन्छ कि, अनि मधुसँग टाढा हुन्छ कि।
त्यस्तो भए त हुन्थ्यो नि। तपाईँ एकपटक बसन्त दाईको घरमा जाने होला नि।
जाने हो अब च्यास्या खाएर। बरु जा त, बाला उठा।
अझै उठ्नु भएको छैन र?
छैनन् नि, बरु जान छिटो उठा, म पनि यसो बसन्ते घरतिर जान्छु। अनि
ल ल आमा।
ए तपाईँ उठ्नुभयो?
उठे नि, खै चिया पाकेको छैन?
चियास्या तपाईँ आफै पकाएर खानुहोस्, म यसो नौली बुहारीलाई हेरेर आउँछु, अनि त्यसपछि तपाईँ पनि जानुहोला।
सँगै गए पनि त हुन्छ त।
सँगै किन जानु पर्यो र? ठिकै छ, तपाईँलाई खाना पकाउनु अल्छी लाग्छ भने तपाईँ जानुहोस्, म खाना पकाउँदै गर्छु, अनि तपाईँ आएपछि म जान्छु।
ल ल, छिटो छिटो खाना पका, म एकचोटि पुगेर आउँछु।
हुन्छ, छिटो गएर आउनुहोला। त्यहाँ गएर हामीले केही काम गर्नुपर्छ कि यसो सोध्नु है। यो बेलामा उनीहरूलाई अप्ठ्यारो परेको छ भने हामीले सहयोग गर्ने भनेको यही समय हो, त्यही भएर सोध्नुहोस्। किनकि हामी त उनीहरूको नजिकको आफन्त हो नि त, त्यही भएर आफन्त भइसकेपछि आफन्तको कर्तव्य पनि निभाउनु पर्छ क्या।
ल के ल, म गएँ।
भान्जा खै त कता गयो त?
भित्र चिया खाँदै होला नि।
भान्जा, भान्जा बाहिर आऊ न, भित्र किन एक्लै बसेको? किन अँध्यारो मुख लागेको? बिहेपछि त खुसी हुनु पर्यो नि।
कसले अँध्यारो मुख लाएको छ र मामा?
हेर भान्जा, बिहेपछि तिमी अब व्यवहारिक हुनुपर्छ, पहिला जस्तो पाराले हुन्न अब। किनकि पहिला तिम्रो एउटा ज्यान थियो भने अब दुईटा भयो। बिस्तारै 3-4 हुँदै जिम्मेवारी पनि थपिँदै जान्छन्।
यो सब कुरा मलाई थाहा छ।
मामाको कुरा पनि त सुन्न पर्छ तैँले।
मामाको कुरा सुनेर त बिहे गरेँ नि।
भान्जी जाऊ, भित्र गएर तरकारी पकाउँदै गर।
हस्।
भान्जा, भर्खर बिहे गरेर आएको नौली भान्जीको अगाडि व्यवहारको कुरा गर्न मिल्दैन भनेर भित्र पठाएको नि।
भन्नुहोस्, के कुरा गर्न पर्ने हो?
तिम्रो बिहे त भयो, तिम्रो बिहेको लागि पैसा कहाँबाट जुटाइयो तिमीलाई थाहा छ?
मलाई के थाहा त? मेरो जबरजस्ती बिहे तपाईँहरूले गरिदिनु भएको हो के रे? त्यसैले यो व्यवहारका कुरा, हिसाब किताबका कुराहरू पनि तपाईँहरूलाई नै थाहा होला नि त।
तिम्रो बिहेमा चाहिने लत्ता कपडादेखि सर सामानको पैसा सब मैले खर्च गरेको छु। त्यसैले यसको सबै हर हिसाब घरतिरै गएर गर्छु म। नौलो बुहारीको अगाडि यस्तो कुरा गर्नु हुँदैन हामीले। त्यसको लागि तिम्रो आमालाई एक दुई दिन उतै लगेर राख्छु नि मैले। हिसाब किताब नि गर्नु पर्यो।
हिसाब किताब गर्नको लागि आमा तपाईँको घरमा किन जान पर्ने? आखिर बिस्तारै कमाएर तिर्ने त मैले नै होला के रे?
बसन्तेले भनेको कुरा ठिक हो भाइ, आखिरी कमाएर तिर्ने भनेको यही हो। यसैको अगाडि हिसाब किताब गरे हुन्न र? हेर्न, भर्खर नौली बुहारी भित्रेकी छिन्, यत्तिकै यसलाई छोडेर त जान भएन नि।
तिमीहरूले यस्तो कुरा बुझ्दैनौ के? घरमा भर्खर भित्रेकी बुहारीलाई यति ऋण छ उति ऋण छ भन्दा उसको मनमा कस्तो पर्ला?
त्यसो हो भने हिसाब किताब अलि पछि गरौँला नि त मामा।
हेर भान्जा, तिम्रो यस्तो काँचो बानीले गर्दा तिमी आजसम्म बिग्रेका रहेछौ। अब आमालाई मैले दुई चार दिन उता लगेर राखेँ भने बल्ल तिमी व्यवहारिक बन्नेछौ, होइन भने तिम्रो बानी उही पहिलाको जस्तै हुनेछ। दिदी, तिमी मेरो कुरा बुझ्ने गर, होइन भने भान्जाले गर्दा दुई दुईजनाको जिन्दगी बर्बाद हुन सक्छ।
बसन्ते, के गरौँ त मैले?
जे जे गर्न मन लाग्छ गर्नुहोस्, मैले यो बारेमा केही भन्दिनँ।
नरिसा न त, कि मामाले भने जस्तै एक दुई दिनको लागि मावली जाम कि क्या हो म?
जान मन लागेको भए जानुस्, बस्न मन लागेको भए बस्नुहोस्, मैले के भनौँ त?
दिदी, तिमीले भनेको मानेर मैले भान्जोलाई नर्कको बाटोबाट उद्धार गरेको छु। अब मैले भनेको मान्छौ भने एक दुई दिनको लागि माइत हिँड मसँग। त्यसपछि भान्जा र भान्जी दुईजना मात्र घरमा भएपछि सँगै काम गर्ने, हिँड्ने डुल्ने गर्नेछन् अनि बल्ल उनीहरू नजिक हुन सक्छन्। यदि तिमी हामी यहीँ बस्यौँ भने यो सब हुन धेरै समय लाग्छ। त्यस बेलासम्म के थाहा भान्जाको मन अन्त मोडिन पनि त सक्छ।
तैँले भनेको कुरा ठिक हो भाइ। बसन्ते, म जान्छु, एक दुई दिनमा आइहाल्छु है।
हुन्छ, जानुस्,
तर त नरिसा है।
रिसाउन्न, बरु चाँडै गरेर जानुस्। भात सात जाबो त उतै आफ्नै माइतमा गएर खाए पनि हुन्छ।
दिदी जाऊ, भित्र गएर एक दुई जोड लुगा हालेर आऊ।
हुन्छ।
आमा, खोइ त तपाईँ बसन्त दाईको घरमा जाने भनेको होइन?
हो नि हुन त, तर तेरा बाले पहिला म जान्छु त्यसपछि तँ जालिस् भनेर जानुभयो।
ह्यात्तेरिका, फेरि बा गएर नौली भाउजूको अगाडि ऋणको कुरा गरे भने बर्बाद हुन्छ।
त्यस्तो त गर्दैनन् होला। भर्खर भित्रेको नौली बुहारीको अगाडि ऋणको कुरा गर्नुहुन्न भन्ने कुरा तेरा बालाई पनि अलिअलि थाहा होला नि, त्यसैले गर्दैनन् होला त्यस्तो कुरा।
के थाहा, हाम्रो बाले यस्तै बेलामा त हो नि कुरा बिगार्ने भनेको।
भयो, अब नचाहिने कुरा सोचेर चिन्ता नगर, सायद त्यस्तो नगर्लान् नि। अनि सुन्न, मलाई त बसन्तेको बुढीलाई कति बेला भेट्न जाऊँ जस्तो भएको छ। यदि बसन्तेको बुढी तैँले सोचे जस्तो रहेछ भने बल्ल बसन्तेले सुख पाउँछ।
अब दाईको मन दायाँ बायाँ भएन भने त पक्कै सुख पाउनेछन् आमा, किनकि त्यति राम्री अनि संस्कारी जीवनसाथी पाउनु भनेको त हाम्रो दाई त भाग्यमानी हुन्।
खै मलाई त अझै पनि बसन्तेको जोडी ज्ञानुसँगै मिल्ला जस्तो लाग्छ। तर तैँले भने अनुसार त मलाई त ज्ञानुभन्दा अहिले आएको दुलै नै राम्री छ जस्तो लाग्यो।
त्यो त तपाईँ गएपछि थाहा पाइहाल्नुहुन्छ नि। अनि के आमा, भाउजूको माइती त निकै धनी रहेछन् नि।
होला नि त, अब सहर बजारमा घर बनाएर बस्न सक्ने मान्छे भनेको धनी मानी नै हुन सक्छ।
अब दाइले जान्ने हो भने त मधु ज्ञानुसँग सम्पर्क विहीन भएर खुरुक्क नौली भाउजूसितको जिन्दगीलाई अगाडि बढाए जतिको राम्रो अरू केही पनि हुँदैन।
अब पनि मधु ज्ञानु भनेर बस्यो भने त्यसले गु खाए हुन्छ। हेरै, तेरा बाले जेसुकै भने पनि बसन्तेलाई हामीले बेला बेलामा यो बारेमा सम्झाउनु पर्छ।
सम्झाउन त सम्झाउला नि, तर सम्झाएर सम्झाए जस्तो भए त हो नि।
ल ल, अब यो कुरा छोड। तेरा बा अब कति बेला आउने हुन्? अब छिट्टै आए त म पनि जानु पाउँथेँ। बरु जान, बाख्रालाई अलिकति घाँस जुन्याएर आइज।
हस् हुन्छ।
ए तिमी आयौ?
अँ आएँ, अब जानी नै भएपछि किन ढिला गर्ने त? बसन्ते बिचरीलाई एक्लै घरमा छोडेर कतै नगएस् नि, अनि डिँगा बाछाहरूलाई पनि राम्रोसँग हेरचाह गरेस् है बाबु। समयमै घाँस पानी दिने काम गरेस् नि फेरि।
हस्, अरू केही बाँकी छ भन्न?
भान्जा तिमी किन रिसाएको क्या?
मैले यति भन्दाखेरि तपाईँहरूले मलाई रिसाएको देख्नुहुन्छ र रिसाएको भन्नुहुन्छ भने भन्नुहोस्, मलाई केही फरक पर्दैन। तर हेर्नुहोस् त, हिजो मात्रै नौली बुहारी घरमा भित्रिनु, आज घरको मुली मान्छेले घर छोडेर जानु। आहा, तपाईँहरूको नैतिकतालाई पनि मैले माने अनि राम्रोसित चिने। बिचरी भर्खरै घरमा भित्रिएकी ती नौली बुहारीले अब यो नौलो घरको बारेमा कसरी बुझ्लिन्, कसरी सिक्लिन्, कसरी काम गर्न जान्लिन्, यो बारेमा केही वास्ता गर्नुभयो तपाईँहरूले?
भान्जा दायाँ बायाँ कुरा नगर, यति नगरेसम्म तिमी सुध्रिनौ। दिदी जाउँ अब।
ल राम्रोसँग बुहारीको ख्याल राखेस् है, म गएँ। जाम हिँड भाइ।
ल, तिमी किन रोएकी?
यत्तिकै हो।
बुवा आमाको याद आयो हो?
अँ,
अब केही दिन यादहरू त आइहाल्छन् नि, तर बिस्तारै बानी पर्दै जान्छ, चिन्ता नगर। के गर्नु, चलन चल्ती अनुसार छोरी मान्छे भएर जन्मिसकेपछि सधैँभरि बुवा आमाको काखमा बस्न नमिल्ने रहेछ।
त्यो कुरा त मलाई पनि थाहा छ। खासमा आज आमा मामा घर किन जानुभएको होला, त्यही कारणले म रोएकी।
आमा मामा घर जानुभन्दा अगाडि भित्र आमा आएर तिमीलाई केही भन्नुभएको थियो र?
अँ, भन्नुभएको थियो, म केही दिनको लागि माइत जान्छु, तिमी र बसन्ते राम्रोसँग घर हेरेर बस है, मिलिजुली बस है भन्दै हुनुहुन्थ्यो।
हे भगवान, यही बेलामा मधुले किन फोन गरे कि होली त?
कसको फोन आएको हो नि?
एउटा साथीको सायद हामीलाई बिहेको शुभकामना दिन फोन गरेको होला।
अनि उठाउनुहोस् न त।
अस।
बिहेको शुभकामना दिन साथीले फोन गरेको भए मेरो अगाडि फोन नउठाएर किन जुरुक्क उठेर बाहिर जानुभएको त? हे भगवान, मैले जे जे सोचेकी छु त्यो सबै झुटो होस्।
मै सहोला पीडा, मै सहोला वचन।
हेलो।
बसन्ते, किन फोन काटेको अघि नै?
ए अघि नै उठाउँछु भन्दा भन्दै काटियो के, सरी है।
सरी भन्न पर्दैन के लाटा, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। अनि खाना खानु भयो त?
नै खाएको छैन। अनि तिमीले खायौ त?
मैले त अघि नै खाइसकेँ। अनि तपाईँले यति बेलासम्म किन नखाएको त?
यत्तिकै हो, अब एकछिनमा खान्छु।
ल ल, राम्रोसित अलि धेरै खानु नि फेरि।
हस्। अनि एउटा कुरा के मधु, हिजो आज तिमीले मेरो किन यति धेरै ख्याल राख्छौ भन त?
तपाईँ त मेरो मनभित्र बसेको मान्छे हो र तपाईँसित मैले छिट्टै बिहे गर्ने निदो गरिसकेकी छु। यति भएपछि अब तपाईँको ख्याल मैले नराखेर कसले राख्छ त?
खै मैले त के भनौँ अब,
केही भन्नु पर्दैन, मसित मधु भन्दै मिठो मुखले बोल्नुहोस्, त्यति भए पुग्छ।
बोलेकै त छु नि, अझै कति बोल्न पर्ने हो र?
छ्या, तपाईँ त कस्तो हो के? ठिक छ नि त। अनि एउटा कुरा भनौँ,
भन न।
अब हाम्रो छिट्टै बिहे हुँदैछ अनि जुनीभरिको लागि म तपाईँको हुनेछु। त्यसपछि हेर्नुहोस् त हामी कति खुसी हुनेछौँ है।
तबसम्म म अरू कसैको भएँ भने नि,
तपाईँलाई त कस्तो अशुभ बोल्न आउँछ के, छ्या। तर मलाई थाहा छ तपाईँले जति अशुभ बोले पनि मबाट तपाईँलाई खोसेर कसैले आफ्नो बनाउन सक्दैन।
यदि बनायो भने के गर्छौ भन्न खोजेको के मैले?
केही गर्दिन, म सधैँभरि तपाईँलाई माया गरिरहनेछु अनि प्रेम पनि उत्तिकै गर्नेछु।
अब हाम्रो खाना खाने बेला भयो, फोन राख है।
हस्, राख्नुहोस् अनि आफ्नो ख्याल राख्नुहोस्। बाई।
मधु, कोसित बोली कि फोनमा?
फोनमा म अरू कोसित बोल्छु र, बसन्तीसित त हो।
लौ, बसन्तीसित पो कुरा गरे कि? अनि के भन्नुभयो त बसन्तेले?
केही भन्नु भएन, बल्ल खाना खाने बेला हुँदैछ रे अनि टन्न खानुस् है भनेर फोन राखे।
मधु, यदि मैले भनेको मान्छौ भने तिमी बसन्तेको मायामा यति धेरै पागल नबन। यति धेरै पागल हुँदा तिमीले गरेको प्रेम गुम्न पनि सक्छ।
तिमी किन अलक्षिणा बोलेकी ज्ञानु? अब बसन्ती र मेरो प्रेमलाई आधी हुरी तुफान आए पनि घुमाइदिन सक्दैन। अनि दैवको लीला बाहेक भगवानले पनि हाम्रो प्रेममा साथ दिनेछन्।
ठिक छ, तर यो संसारमा मान्छेले सबैभन्दा बढी जुन चिज चाहन्छ नि, सबैभन्दा पहिले त्यही चिज गुमाउँछ भन्ने सुनेकी छु। त्यसैले यो कुरा ख्याल राख भन्न खोजेकी हो।
बसन्तेलाई मैले गुमाउने आधार भनेको उसले अरू कसैसित प्रेम गर्नु हो र उसैसित बिहे गर्नु हो। मलाई थाहा छ बसन्तेले म बाहेक न अरू कसैसित प्रेम गर्छ न त बिहे गर्छ।
त्यसो हो भने त राम्रै भयो त। अनि तिम्रो बुवा सहरबाट कहिले आउनुहुन्छ नि?
सायद अब एक दुई दिनमा आउनुहुन्छ होला। तबसम्म बसन्तेलाई पनि सन्चो हुन्छ अनि बिहेको कुरा गर्न यतै बोलाउनु पर्ला। अनि हाम्रो बिहे नहुँदासम्म तिमी कतै जान पाउँदिनौ नि फेरि।
ल बाबा ल, तर सक्छौ भने बसन्तेको मायामा अलिक कम पागल हुने गर।
सक्दिन, बरु खाना खान छोड्न सक्छु तर उसको यादलाई कम गर्न सक्दिन। बरु सुन न एउटा कुरा,
भन न।
आज हामी कतै घुम्न जाऊँ न।
जाऊँ न त, तर कता जाने भन त?
बसन्तेको घर नजिकै कतै डाँडातिर जाऊँ अनि तिमी गएर उसलाई बोलाएर लिएर आउन है, अनि हामी बसन्तेलाई सरप्राइज दिउँ।
छ्या, तिमी पनि के के भन्छौ के के भन्छौ।
त्यसो गर्न हुँदैन हो।
हुँदैन नि, बरु यतै कतै नजिकै जाऊँ न त।
जाने र जाने भए जाऊँ न त। अनि बेलुका फर्केर आउँदा तल घुम्तीमा चटपटे पानीपुरी पाइन्छ, खाएर आम्ला।
हुन्छ, त्यसो हो भने गइहालौँ न त।
हस्।
बसन्ते, ए बसन्ते भाउजू, ए भाउजू, हिजो मात्रै बिहे भएको भन्ने सुनेको, तर यो घर त आज सुनसान छ त।
ए काका पो आउनु भएको रहेछ, आउनुहोस् न यता बस्नुहोस्।
बसन्ते, तैँले त बिहे गरिस् अरे नि, हामीलाई त खबरै गरिनस्।
खबर गर्न यत्तिकै भयो। खासमा भन्ने हो भने मैले आमा र मामाको जबरजस्तीले बिहे गरेको हुँ, त्यसैले हेर्नुहोस् न कसैलाई खबर गर्न पाइनँ।
ठिक छ, त्यसमा हामीलाई केही गुनासो छैन। अनि खै त बुहारी? म त बुहारीको मुख हेर्न आएको।
भित्र होलिन् नि, बोलाम र?
बोला न त। अनि खै त भाउजू कता जानुभयो? के भयो बसन्ते, किन नबोलेको? आमा घरमा हुनुहुन्न र?
नै हुनुहुन्न, आमा त बिहानै मामासित मामा घर जानुभयो।
लौ, घरमा नौली बुहारीलाई छोडेर किन माइत गएकी होलिन् त हाम्रो भाउजू?
खै मैले पनि यो कुरा त राम्रोसित बुझ्नै सकेको छैन काका। हेर्नुहोस् न, बिहानै मामाले आमासित बिहेमा लागेको ऋणको बारेमा कुराकानी गर्नका लागि हिँड 2-4 दिन माइतमा अनि उतैतिर बसेर हिसाब किताब गरौँला भनेर भन्नुभएको थियो। अनि आमा त हिँडिहाल्नुभयो।
हाम्री भाउजू मात्रै होइन, तिनको सन्तान पनि सबै घटिया रहेछन्। कमसे कम सासूको कर्तव्य भनेको त नयाँ बुहारीलाई अराई सिकाइ गर्ने हो नि। तर हाम्री भाउजू त त्यो जिम्मेवारीबाट पनि भागिसकेछिन्। अनि हाम्री भाउजू भनौतीको भाइ पनि कस्तो घटिया रहेछन् त। कम्तीमा हाम्रो भाउजूले नबुझेपछि उनले त बुझ्नु पर्थ्यो नि।
काका, यही कारणले गर्दाखेरि म पनि निकै तनावमा छु। हेर्नुहोस् न, घरमा भर्खर भित्रिएकी नौली बुहारी छिन्। अब नौली बुहारीलाई सासु आमाले मजाले दिनभरि बस्ने, साँझ बिहान यसो गर्नुपर्छ बुहारी, उसो गर्नुपर्छ भनेर घरमा भएको काम अनि घरको संस्कार, घरका सबै कुराहरू सिकाउनु पर्ने ठाउँमा आज त्यही सासु आमा घरमा छैनन्। म त अब छोरो मान्छे, सासु आमाले सिकाएको जस्तो म छोरो मान्छेले सिकाएर कहाँ हुन्छ र?
तँ चिन्ता नगर, तेरो म बाउ समानको मान्छे हुँ, अनि तेरो काकी पनि तेरो आमा समानकी मान्छे हुन्। त्यसैले हाम्री भाउजू भनाउँदी जति दिन माइतमा बस्छिन् बसुन्, तबसम्म मैले काकीलाई यतै पठाइदिन्छु। त्यसपछि जे जे सिकाउनु पर्ने नौली बुहारीलाई सबै काकीले सिकाउँछिन्।
हुन्छ काका, खुसी लाग्यो। मान्छेहरूले भन्ने गर्थे घर बनाएर बस्दाखेरि आफन्तहरू भएको छत्र छायामै घर बनाएर बस्नुपर्छ भनेर। साँच्चै हो रहेछ, आज बल्ल मैले महसुस गरेँ। हेर्नुहोस् न, आज मेरो घर नजिकै तपाईँको घर हुन्थेन भने मलाई यत्रो आँट र भरोसा कसले दिन्थ्यो होला र?
भयो, अब धेरै नरो, बरु एकपटक नयाँ बुहारीको अनुहार हेर्न पाए म पनि हिँडिहाल्थेँ, अनि काकीलाई यतैतिर पठाइदिइहाल्थेँ।
हुन्छ। रिता, रिता, एकैछिन बाहिर आऊ न। रिता, उहाँ हाम्रो काका अनि तिम्रो काका ससुरा।
नमस्ते।
नमस्ते नानी, तिमी त सहरमा हुर्केकी रहेछौ, अहिले गाउँघरमा आएपछि त सुनसान लाग्यो होला।
नाइ, त्यस्तो केही लागेको छैन। बसन्ते, चिया पकाम?
अहिलेलाई मैले चियासिया खाइनँ नानी, बरु एउटा कुरा सुन न।
हजुर भन्नुहोस् न।
सायद तिम्रो सासुआमा माइत गएर तिमीलाई अहिले नरमाइलो र नराम्रो लागेको होला, तर चिन्ता नगर, तिम्रो सासुआमा अरूले जे कुरा भन्यो त्यो पत्तै हाल्ने बानी छ। हेर त, तिमी हिजो मात्रै यो घरमा नौली बुहारी भएर भित्रेकी छौ, त्यसैले तिमीलाई यो नौलो घरको बारेमा यताउता बुझ्न सासूको एकदमै आवश्यकता थियो। हेर न, तर सासू छैनन्, काकी पनि तिम्रो सासू जस्तै मान्छे हो। अब के गर्ने, जबसम्म भाउजू माइतबाट फर्किनुहुन्न तबसम्म काकीलाई पनि यतै बस्ने गरी पठाइदिन्छु, हुन्न र?
हुन्छ, त्यसो भए त मलाई पनि सजिलो हुन्थ्यो।
ल ल, चिन्ता नगर, म घर गएर काकीलाई पठाइदिइहाल्छु। बसन्ते, म गएँ है।
हस् काका, तपाईँको यो गुण मैले कहिल्यै बिर्सिने छैन।
ल ल, तँ पनि केही चिन्ता नगरी बस, म हिँडेँ अहिलेलाई।
बसन्ते, खासमा आमालाई अझै माइत जानुपर्ने कारण चाहिँ के थियो नि?
खै के हो के, आजदेखि मलाई त आफैलाई जन्म दिने आमा पनि आमा जस्तै लाग्न छोड्यो।
किन यस्तो भन्नुभएको? आमा भनेको आमा हो, चाहे आमाले हजार गल्तीहरू गर्नुभएको किन नहोस्, तर ती गल्तीहरू कहिल्यै गल्तीहरू हुन सक्दैनन्, किनकि आमाका हजार गल्तीहरूलाई पनि भगवानले माफ दिन्छन् रे।
भए पनि त अलिकति बुझ्न पर्छ नि त। इह, आज घरमा नौली बुहारी भित्रिकी छे। आज यही नौली बुहारीलाई घरको काम अनि घरको संस्कारहरू यताउता सबै अराई सिकाइ गर्नुपर्ने ठाउँमा मामाले हिँडा दिदी जाम भनेर भन्ने बित्तिकै लुरुक्क परेर हिँड्नुहुन्छ त।
भयो, चिन्ता नगर्नुस्, मलाई अराई सिकाइ गर्न तपाईँ हुनुहुन्छ त। त्यसैमाथि काकाले काकीलाई पठाइदिन्छु भन्नुभएको छ, त्यति भएपछि त भयो त। अब
अनि हामी दुलहन फर्काउन कहिले जाने त? हेर न, आमा त अब मामा घर गएको मान्छे, कहिले फर्किने हो केही पत्तै छैन।
आमा आएपछि बिजोडा दिन पारेर जाम्ला नि त। बरु हिँड्नुस्, खाना खान जाउँ।
मलाई त खाना खान पनि मन लागेको छैन आज आमाको यस्तो हरकत देख्दाखेरि।
यो कुरालाई अब यहीँ मेटाएर भए पनि तपाईँ खुसी हुनुहोस्, सबै कुरा बिस्तारै मिल्दै जान्छ। हिँड्नुहोस्, खाना खान जाउँ। हेर्नुहोस् त, यति बेलासम्म भोकै बस्नु भएको छ। यसरी भोकै बस्दा त ग्यास्ट्रिक हुन सक्छ।
म मात्र होइन, तिमी पनि त भोक्कै छेउ नि।
मैले त बिहानै चिया खाएँ, हजुरले त चिया पनि नखाइकन यत्तिकै गिलासमा छोड्नु भएको रहेछ।
जाऊ खाना पस्किँदै गर, म पनि आउँछु अब।
हस्।
त मुला अझै यतै छस्?
यता नबसे कता जाने त? मिल्यो भने यतै सस्तो घर खोजेर घर किनेर बसेर तिमीहरू जस्तो पापीको बाजा बजाउने हो।
इन्द्रे, आखिर तँलाई के कुराको अपुग छ र हामीसँग यसरी निउ खोज्छस् भन् त?
मलाई केही कुराको अभाव छैन, बस मधुले यति बुझ्नु पर्यो कि इन्द्रले मेरो लागि ज्यान पनि दिन्छ भनेर। जबसम्म मधुले यो कुरा बुझ्दिने तबसम्म म सबैको अगाडि राक्षस बनेर हिँड्नेछु, किनकि जसरी भए पनि मैले मधुसँग बदला लिनु छ, बदला।
कसैलाई आफ्नो बनाउन छ भने बदलाको रूपले होइन, मायाको रूपले आफ्नो बनाउनु पर्छ, बुझिस् पापी?
त्यो कुरा मलाई राम्रोसँग थाहा छ। बसन्तेको बिहे भएको कुरा मधुले थाहा पाइ भने के गर्ली तिमीहरूलाई थाहा छ?
तँ र मधु जस्तो पापीहरूले एउटा कुरा याद राखेस्, तिमीहरू म र मेरा आफन्त मान्छेलाई सकाउने हिसाबले यो ठाउँमा आएको थाहा पाएँ भने तिमीहरूको म खुट्टा काटिदिन्छु, बुझिस्?
ए शिशिर सुन्न,
हजुर भन्नुहोस् न।
हेर्न तेरा बा अझै आएनन्, कहाँ गए होलान् त?
मलाई के थाहा त, बसन्त दाई घरतिर गएका होइनन्, त्यतै होलान् नि।
अनि यति बेर लाग्छ त? तँ घर बस, म जान्छु। तेरा बालाई कुरेर बस्यो भने त आज पनि यहीँ रात पर्न सक्छ।
ल ल त्यसो भने तपाईँ जानुहोस्, म भैँसीलाई कुनो दिँदै गर्छु।
के भयो, किन माउ बिनाको चल्ला जस्तै अलपत्र परेर बसेका तिमीहरू?
तपाईँले कति बेर लाउनु भएको के?
जाने बित्तिकै ल है म गएँ है भनेर भन्नु भएन क्यारे? त्यसैमाथि बसन्तेको घरमा हामीले जे सोचेको थियौँ त्योभन्दा धेरै फरक भएको रहेछ।
धेरै फरक भन्नाले के बा?
तेरी ठुली आमा आफ्नो भाइको पछि लाएर बिहानै माइत गइसकेकी रहेछन्। बिचरा ती नौला नौली माउ बिनाको चल्ला जस्तै भएर बसेका छन्।
लौ तपाईँले यो के भन्नुभएको? एक्कासी जेठान दिदीलाई फेरि किन माइत जानु परेछ र?
मलाई के थाहा त, तर म आजबाट छाती पिटेर भन्न सक्छु हाम्री भाउजू यो संसारको सबैभन्दा निच र घटिया मान्छे रहेछिन् भनेर। त्यस्ता घटिया आइमाई त यो संसारमा अरू कोही छैनन् होला।
छ्या, अनि तपाईँले बसन्तीलाई सोध्नु भएन तेरो आमा एक्कासी किन माइत गएको भनेर?
सोधेको नि, बिचरा रुँदै थियो तर केही जवाफ दिन सकेन। आज बसन्ते त्यसरी मेरै अगाडि रोएको देख्दा मलाई पनि साह्रै नरमाइलो लाग्यो।
हेत्तेरिका, ती ठुली आमाको त्यस्तो बानी देखेर ती नौली भाउजूले कस्तो के सोचे होलिन्।
त्यही त, कि बसन्तेसँग झगडा गरेर गएकी हुन् र हाम्रो जेठानी दिदी?
के को झगडा परेर जानु नि, तिनको भाइले बसन्तेको बिहेमा लागेको खर्च जति सबै बिहोरिदिएका रहेछन्। अनि आज त्यो बिहेमा लागेको खर्चको हिसाब किताब गर्नुपर्छ भनेर उनले आफ्नो दिदीलाई लिएर गएका अरे। हेराउ न, मैले त हाम्रो भाउजू मात्रै घटिया हुन् कि भनेको, उनका त आफ्नो शाखा सन्तान सबै घटिया रहेछन्।
त्यही त, जाब हिसाब किताब त 2-4 दिनपछि गरे हो भने हुन्थ्यो नि त, अथवा यतै बसेर बसन्तेको अगाडि हिसाब किताब गरे पनि हुन्थ्यो। हिजो मात्रै घरमा भित्रेकी नौली बुहारीलाई एक्लै छोडेर जाने पनि उस्तै हुन् अनि लाने पनि उस्तै हुन्।
मैले यो बारेमा सबै बुझिसकेँ।
के बुझी शिशिर?
सायद बसन्त दाईको अगाडि हिसाब किताब गर्दा बराबर देखाउनु पर्छ भनेर तिनका भाइ बनाउँदाले उतै लिएर गएका होलान्।
छ्या, त्यस्तो पाप त नगर्लान् नि। माइतीले चेलीको पैसा खायो भने 7 जुनीसम्म स्वर्ग जाने ढोका खुल्दैन भन्छन् के रे। झन् जानाजान हिसाब बढी देखाएर कसरी खान्छन् पैसा?
शिशिरले सही कुरा भनेको राधा। भाउजूको भाइ भनाउँदालाई यो कुराको हेक्का हुन्थ्यो भने हिजो मात्रै भित्रिएका नौली भान्जा र भान्जीलाई घरमा छोडेर आफ्नो दिदीलाई माइत हिँड हिसाब गर्नुपर्छ भनेर किन भन्थ्यो होला त?
खै के हो के हो, म त हाम्रो जेठान दिदीको बानी र बेहोरा देखेर पनि दिक्क लागेर आउँछ भने।
के गर्ने होला त? बसन्ते मसँग धुरु धुरु रुँदै थियो।
के भनेर रोएको थियो नि बसन्ते फेरि?
के भन्नु नि, घरमा भित्रेको नयाँ मान्छेलाई अराई पराई गर्ने मान्छे घरमा कोही पनि छैनन्, आमा पनि बिहानै हिँड्नुभयो भनेर गुनासो गर्दै थियो। अनि धेरै बिलौना गर्दै थियो। हाम्री आमा त मामाको पछि लाएर हिँडिन्, के गर्ने होला काका भनेर।
आमा, अब तपाईँ 2-4 दिन गएर बसन्त दाईको घरमा बस्नुहोस्। ठुली आमा नआउँदासम्म नौली भाउजूको सासूको भूमिका निर्वाह गर्नुहोस्।
खै के गर्ने के गर्ने, घरमा भएको मुली मान्छेलाई यो विषयमा केही मतलबै छैन। अब हामी बाहिरको मान्छेले वास्ता गरेर के गर्नु?
राधा, आफन्तलाई आफन्त चाहिने भनेको यस्तै बेलामा हो। तैँले गरेको गुण हाम्री भाउजूले त नदेख्लिन्, तर बसन्तेले पक्कै देख्नेछ। त्यसैले तँ जा, त्यो घरमा गएर 2-4 दिन सासूको भूमिका निभाइदे।
हो आमा, तपाईँ जानुहोस्, नत्र बसन्त दाईको मन झन् बरालिन सक्छ।
ल ल म जान्छु, तर जेठान दिदीलाई जति गुण लगाए पनि नहुँदो रहेछ। बरु जे पर्यो पर्यो, बसन्तेलाई यथार्थ कुरा भनिदिउँ।
अहिले नै सबै कुरा किन भन्नु पर्यो नि? सकेसम्म भाउजूसँग बसन्तेलाई मिलाएर राखौँ। मिलाएर राख्ने कोसिस गर्दा गर्दै यस्तै भयो भने बल्ल त्यसपछि भनौँला बसन्तेलाई सबै कुरा।
सकेसम्म हामी बसन्तेको नजरमा राम्रो हुनुपर्छ शिशिरका बा। त्यसैले बसन्तेलाई सबै कुरा सत्य बोल्नलाई हामी डराउनुहुन्न।
एकपटक भाउजू आएपछि म उनीसँग राम्रोसँग कुरा गर्छु। त्यसपछि पनि भाउजूको बानी त्यस्तै भयो भने सत्य कुरा जति सबै बसन्तेलाई बताउँला। अहिले नआतिम हामी।
अनि म के गरौँ त, जाम त बसन्ते घर?
जा न त, गएर सम्झाइ बुझाइ गर अनि अराई सिकाइ पनि गर। के गर्ने, सासू भन्ने मान्छे सासू जस्तो नभएपछि अब तैँ त भइस् नि ती नौली बुहारीको सासू।
ल ल त्यसो भए म गएँ, डिँगा बाछा र घरको राम्रोसँग ख्याल गरेर बस्नु है बाउ छोरा।
हुन्छ, यो बारेमा चिन्ता नगरी जा।
हुन्छ त, म गएँ है।
शिशिर, अब तँ र म घाँस काट्न जाउँ।
बा, चिया खाएर जाउँला नि।
ल ल जा पका।
रिता, तिमीलाई के भयो? किन रोएकी?
यत्तिकै। आमाले फोन गर्नुभएको थियो।
अनि आमाले फोन गरेपछि त खुसी हुन पर्छ नि, किन रोएको त?
आमा पनि फोनमा बेसरी रुनुभयो। त्यसपछि मैले पनि मन सम्हाल्नै सकिनँ।
भयो, अब नरो, रोएर के गर्छौ त? तिमी जस्तै हरेक छोरी मान्छेहरूको पीडा एउटै हो क्यारे।
अनि आमाले एकपटक ज्वाइँसँग कुरा गराइदिए भन्दै हुनुहुन्थ्यो। हजुर पनि एकचोटि आमासँग कुरा गरिस्यो न। अनि आमालाई एकचोटि सम्झाइदिनुहोस् न, आमा कति रुनु भएको छ।
हुन्छ, म एकैछिनमा फोन गर्छु। अहिले त बिचरी रुँदै हुनुहुन्छ होला, यो रोएको बेलामा तात्तातै के फोन गर्नु?
हस्,
सहरीया बुहारी।
अनि अरू के भन्नुभएको थियो नि आमाले?
ज्वाइँ कता हुनुहुन्छ? अब उहाँ हाम्रो ज्वाइँ मात्र होइन, छोरा पनि हो भन्दै हुनुहुन्थ्यो। अनि ज्वाइँलाई पनि कहिलेकाहीँ हामीसँग फोनमा बोल्न भनेस् भन्नुभएको थियो। बिन्ती छ तपाईँलाई, मेरो बुवा आमाले जुन विश्वास गरेर तपाईँको हातमा मेरो जिन्दगी सुम्पिनु भएको थियो, त्यसैले मेरो बुवा आमालाई कहिल्यै घात नगरिदिनु होला। अनि मेरो बुवा आमाको विश्वास पनि कहिल्यै नतोड्नु होला। बरु मैले जतिसुकै दुःख सहनु परे पनि सहन्छु, तर मेरो बुवा आमासँग बोल्दा रिता खुसी छे, सुखी छे भनेर भनिदिनु होला है। किनकि मैले सबै कुरा सहन सक्छु, तर मेरा बुवा आमाले मेरो कारणले एक थोपा आँसु खसालेको पनि म सहन सक्दिनँ।
भयो, अब यस्ता कुरा गरेर आफ्नो मनलाई कमजोर बनाउन नखोज।
मै सहुला पीडा, मै सहुला वचन,
बरु बिहे भएका तिमी जस्तै धेरै छोरीहरूलाई हेरेर चित्त बुझाउने कोसिस गर अनि मन भुलाउने कोसिस गर।
धेरै कोसिस गरेकी छु, तर आफूलाई जन्म दिने बाबा आमाको काख छोडेर आएपछि झन् धेरै याद आउने रहेछ। यति बेला बरु आफ्नो बुवा आमाले गाली गरेका पलहरू याद गर्नु पाए पनि हुन्थ्यो नि, तर सबै बिर्सिसकेछु बुवा आमाले गाली गरेका पलहरू त। मात्र मलाई माया गरेका अनि खुसी राखेका पलहरूले गर्दा मलाई झन् गाह्रो बनाएको छ।
चिन्ता नगर, बरु अब केही दिनमा तिम्रो बुवा आमालाई एकपटक भेट्न जाम्ला नि त।
भेट्न त खास भोलि जानुपर्ने हो, तर आमा हुनुहुन्न।
तिमी एकपटक बुवा आमालाई भेटेर खुसी हुन्छौ भने हिँड, बरु भोलि नै जाम। यतातिरको सबै मेसो बरु मैले मिलाउँछु।
नाइ, बरु अब अलि पछि बिजोड दिन पारेर जाउँला। अब बुवा आमालाई खुसी बनाउने भनेकै हजुरले हो। मेरो बुवा आमाको भरोसा मात्र तपाईँमाथि छ अबदेखि। त्यसैले मेरो बुवा आमालाई दिनको एकपटक फोन गरेर भए पनि खुसी राखिदिनुहोस् है। यति गरिदिनु भयो भने मेरो बुवा आमा पक्कै रुने छैनन्।
हुन्छ, सायद अब एकैछिनपछि काकी पनि यतै बस्ने गरेर आउनुहुन्छ होला, त्यसपछि तिमीलाई पनि साथी हुन्छ।
हुन त म यो घरमा हिजो आएकी हुँ, एक्कासी आज यो कुरा सोध्नु त हुने थिएन, तर सोधिहाले। आमा मामा घर किन जानु भएको हो?
खै किन हो, मैले पनि केही बुझ्न सकेको छैन। साँच्चै भन्ने हो भने त आज आमाले यस्तो गरेको देख्दा आमाप्रति मेरो साह्रै मन भाँचिएको छ। यदि आज मेरो बिहे भएको हुन्थेन भने म आजै सहरतिर गएर सानोतिनो नोकरी गरेर बस्थेँ होला।
भयो, अब आफूलाई जन्म दिने आमा जस्तो सुकै भए पनि उहाँलाई नराम्रो बोल्नुहुन्न, पाप लाग्छ। अब त तपाईँलाई पाप लाग्नु भनेको पनि मलाई पनि पाप लाग्नु हो, अनि तपाईँलाई दुख्नु भनेको मलाई पनि दुख्नु हो। त्यसैले आमाले बुझ्नु भएन भनेर केही पनि नभन्नुहोस्। पहिला पहिलाका मान्छेहरू यस्तै हुन्, के गर्नु बुझ्दैनन्।
हुन्छ, अब तिमीलाई घरमा एक्लै बस्दाखेरि अत्यास लाग्दैन भने म थोरै घाँस काटेर आउँछु नि त।
सँगै जाऊँ, हुँदैन र?
तिमी नौली मान्छे, सकेसम्म एक दुई दिन कतै नजाऊ, घरमै बस।
अनि तपाईँलाई एक्लै घाँस काट्न गाह्रो होला नि, यतै नजिकै कतै दुईजना गएर घाँस काटेर आऊँ न, हुँदैन र?
तिमीलाई पनि घाँस काट्न आउँछ र? तिमी त सहर बजारमा हुर्केकी केटी हौ नि।
सिकेपछि आउँछ, तर मलाई गाउँको काम सबै सिक्नु छ। हामी छोरी मान्छेलाई कर्मले दोहोऱ्याएर जस्तो ठाउँमा पुर्याउँछ त्यस्तै परिवेशमा रमाउनु पर्ने हुन्छ, अनि त्यो ठाउँको काम सिक्न पर्ने हुन्छ। त्यसैले मलाई पनि घाँस काट्न लग्नुहोस् न है।
भयो, अब एक दुई दिनपछि जाउले तिमी घाँस काट्न। अब एकैछिनपछि काकी पनि आउनुहुन्छ, काकीसित घरमै बसेर सबै काम सिक्दै गर। अब एकैछिनमा काकी आएपछि हामीलाई केही न केही राहत मिल्नेछ। तिमी र म अब घाँस काट्न गयौँ भने अनि काकी फर्केर जानुभयो भने हामी फेरि घाँस काटेर आएपछि त्यही माउ बिनाको चल्ला जस्तै त हुने हो नि। त्यसैले तिमी नजाऊ।
हुन्छ, त्यसो हो भने जानुस् न त, बरु चाँडै आउनु होला है।
हस्, म गएँ ल।
हस्।
तिम्रो पैतालाको धुलो पनि प्यारो लाग्छ मलाई।
गाउँमै भए पनि बुवा आमाले त सोझो केटो हेरेर दिनुभयो, तर यति सोझो केटो बिहान फोनमा कुन चाहिँ केटीसित बोलेको होला? हे भगवान, मेरो मनमा जे जति शङ्काहरू आएका छन् ती सबै शङ्काहरू झुट होस्। बसन्तेको बाहिर कुनै केटीसँग चक्कर चलेको रहेछ भने त साँच्चै म मरेसरह हुनेछु।
मधु, यहाँ बस्नुभन्दा त एकैछिन अलि माथिसम्म जाऊँ न। मलाई त यो ठाउँ कस्तो रमाइलो लाग्यो भने।
होइन, यतै बसौँ न ज्ञानु, किनभने यो ठाउँमा बसन्ते र म दुई दुई पटक भेटेका छौँ। त्यसैले होला यो ठाउँको त मलाई साह्रै माया लाग्छ।
ए, अस्ति बसन्ते तिमीलाई भेट्न आउँदा यहीँ आएर पो भेटेका थियौ?
हो नि, पहिलो दिनमा भेट्दा त हामी दुवैजना कति रोको बनाए।
किन रोको त?
बसन्ते बिचराले मलाई गर्ने मायाको पोकोहरू फुकाउँदै जाँदा मैले त आफूलाई रोक्नै सकिनँ। जति रोक्छु भने पनि मैले मेरो आफ्नो आँसुहरू थाम्नै सकिनँ।
के भनेको थियो र बसन्तेले त्यति बेला?
के भन्नु नि, उसलाई मेरो यादहरूले पहिलाभन्दा धेरै फरक बनाएर जान्छन् रे। पहिला मेरो यादहरूले उसलाई हँसाएर जान्थे भने अहिले मेरो यादहरूले उसलाई छाती पिटी पिटी रुवाउँछन् रे।
मधु, एउटा कुरा भनौँ?
भन न।
बसन्तेलाई तिमीले यति धेरै माया गर्छौ अनि यति धेरै माया गरेको मान्छेलाई एक दिन गुमायौ भने के गर्छौ?
भन्नाले बसन्तेलाई मैले कुन आधारले गुमाउने कुरा गरेको तिमीले? यो त मैले कल्पना पनि गर्न सक्दिनँ।
मेरो मतलब बसन्ते तिम्रो नभएर अरू कसैको भयो भने भन्न खोजे कि।
यो हुनै सक्दैन। यस्तो नचाहिने कुरा तिम्रो दिमागमा कसरी आउँछ? इन्द्रे चोरले पनि मलाई बेला बेला भेटेर यस्तै भन्छ, अनि भएन भनेर तिमीले पनि मलाई यस्तो भन्छौ त। कि तिमी पनि इन्द्रेसँग मिलेर मेरो मन बिगार्न खोजेकी हौ र?
मैले तिम्रो मन बिगार्न खोजेकी होइन मधु, यदि त्यस्तो भयो भने तिमीले के गर्थ्यौ भन्न मात्र खोजेकी हुँ।
केही गर्दिन। इन्द्रे र तिमीसित नराम्रो तरिकाले दुश्मनी मोल्थे,
किन?
किनकि तिमीहरूले पहिला नै अशुभ बोलेका छौ नि त। ज्ञानु, एउटा कुरा सोधौँ?
अँ, सोध न।
सायद तिमीले पनि बसन्तेलाई माया गर्छौ अनि मन पराउँछौ होला, होइन?
किन यस्तो कुरा सोधे कि मधु?
किनकि तिमीले बारम्बार मलाई बसन्तेसँग भड्काउन यस्तो भनेको पनि त हुन सक्छ नि। त्यसै गरी इन्द्रेले पनि मलाई तिम्रो सपोर्ट गरेर यसरी नै भड्काउने गरेको छ।
भयो, अब तिमी मसित नबोल।
ज्ञानु, सरी के, नरिसाउ न यार। ज्ञानु, हेर न, म त आफै मायामा पागल भएर होला के के बोल्छु के के। मलाई एकपटकलाई माफ गर न।
चाहिने कुरा गर्नुपर्छ नि तिमीले। यदि बसन्तेलाई तिमीबाट खोज्ने भए भड्काउनु पर्थ्यो मैले।
पर्थेन के पर्थेन, प्लिज मलाई बहिनी सम्झेर नरिसाउ न के।
ठिक छ, हेर है, अबदेखि तिमीले यस्ता कुरा गर्यौ भने म तिमीसित बस्दिनँ नि।
तिमी मसित नबसेर अरू को बस्छ त मसित? अनि मलाई बसन्तीको यादहरूले काउकुती लाउँदा ती यादहरूलाई मैले कोसँग व्यक्त गरौँ भन न? अनि मेरो मनलाई बुझ्ने कोसिस गर न। सरी ल।
भयो, अब सरी भन्न पर्दैन, तर मायामा यसरी पागल हुने काम चाहिँ अलिक कम गर है तिमीले।
हस् ज्ञानु दिदी, तिमी मेरो दिदी भन्दा कम्ती छैनौ। तिमी मलाई बहिनी मान ल, अनि म तिमीले भनेको सबै कुरा मान्छु।
ल ल हिँड, अलि माथिसम्म पुगेर घर फर्क्यौँला। तिमी अझै केही बेर यो ठाउँमा बस्यौ भने बसन्तेको कुरा गरेर पागल हुन्छौ।
हस् दिदी, बरु बसन्तेलाई एकपटक फोन गरौँ।
ह्या अहिले पर्दैन के, अलि पछि गरौली। आऊ जाउँ।
कविराज, सायद एक्लै हिँड्न डर लागेर होला छोरालाई बडीगार्ड बनाएर हिँड्न थालिछस्। बधाई छ तँलाई।
के अरे फेरि एकपटक भन् त मुला।
एक पटक बोलिसकेको कुरालाई तिमीहरू जस्तो पापीहरूको अगाडि दोहोऱ्याएर भन्ने बानी छैन मेरो।
ओए मुला, तैँले कसलाई भनेको पापी? बा, यो मान्छे त सुध्रियो भने होइन?
सुध्रिएको जस्तै भएको थियो, पछि यो सहरबाट आएपछि झन् खतरा भएछ, हेर्न।
ओए, तैँले कसलाई पापी भनेको?
तिमीहरूलाई भनेको, तिमीहरू पापीले मधु र बसन्तेको सम्बन्धलाई छुटाएर उनीहरूको आँसुमा होली खेल्दैछौ।
मुख सम्हालेर बोल है मुला, कसले छुट्यायो मधु र बसन्तेको सम्बन्ध?
तिमीहरू जस्तो पापीहरूले बसन्ते र मधुको पवित्र सम्बन्धलाई छुटाएर अर्कै केटीसँग बिहे गराइदेऊ होइन? के मैले गलत भनेको छु र? यदि मैले गलत भनेको भए आऊ पिटो मारौ मलाई। तर तिमीहरूलाई एक दिन बसन्ते र मधुको आँसुले भतभती पोल्नेछ, याद गर।
बा, यसले भन्न खोजेको के हो? पच्काइदिउँ?
हाँ छोड्दे, यो एक नम्बरको पागल हो, यस्तो पागलले जे पनि भन्छ।
सबै मान्छे पागल भएर बोलेको कुरा गलत हुन्छ भन्ने हुँदैन कविराज। म जस्ता पागलहरू सत्य बोल्दा बोल्दै तिमीहरू जस्तोको अगाडि झुटो साबित भएका छन् र तिमीहरू जस्तो पापीको नजरमा गलत भएका छन्।
बा, यसले लास्टै ल्याङल्याङ गर्यो, एकपटक पच्काएर जाम के?
हाँ छोड्दे, आज जाऊँ। हाँ छोड्दे शिशिर, यस्तो पागलले जे पनि भन्छन्।
अब बिस्तारै दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ यो इन्द्रे भन्ने मान्छे कस्तो हो भनेर।
बसन्ते, ए बसन्ते, होइन खै त घर त सुनसान छ त, छैन के हो? बसन्ते, ए बसन्ते, ए तिमी एक्लै छेउ घरमा?
अँ एक्लै छु, आउनुहोस् न यता बस्नुहोस्। तर मैले त हजुरलाई चिनिनँ नि।
म बसन्तेको काकी।
ए नमस्ते।
नमस्ते। खै त बसन्ते घरमा छैन कि के हो त?
नै हुनुहुन्न, घाँस काट्न जान्छु भनेर अघि नै जानुभएको।
त्यही त, बसन्तेको आमा पनि माइततिर जानु भएको रहेछ।
अँ जानुभयो नि।
किन गएको होला त घरमा नौले बुहारीलाई एक्लै छोडेर? केही कुरा नै नबुझिकन।
खै किन हो किन, म त नौली मान्छे, केही पनि बुझेकी छैन।
ठिक छ, बसन्तेका आमा माइत गए पनि केही दिनसम्म तिमीसँग साथी बन्नको लागि अब म आएकी छु नि त। चिन्ता नगर नानी, हाम्रो गाउँघरमा त यस्तै हो क्या, अब यता पर्दा उताबाट, उता पर्दा यताबाट, हाम्रो यस्तो चल्छ।
अँ, बसन्तेले मलाई सबै भन्नुभएको थियो।
के भनेको थियो र?
त्यस्तो त केही भन्नुभएको थिएन। काकी राम्रो मान्छे हुनुहुन्छ, परेको बेलामा हामीलाई साथ दिँदै आउनु भएको छ भन्नुभएको थियो।
के गर्ने, गाउँघरमा बसेपछि एकजनालाई परेको समस्या अर्कोजनाले टार्नै पर्ने, त्यसमाथि पनि बसन्ते हामी त नजिकको मान्छे पर्यौँ।
ठिक छ नि त, मलाई पनि यस्तो गर्न साह्रै रमाइलो लाग्छ।
अब नराम्रो मानेर पो के गर्छौ त, बिहा गरेर यो ठाउँमा आइहाल्यौ। अब ओल्लो घर पल्लो घर बिस्तारै बिस्तारै उकाली ओह्राली गर्नै पर्छ क्यारे। अँ साँच्ची, अनि तिम्रो नाम चाहिँ के हो नि?
रिता।
ए राम्रो रहेछ, अब मैले रितु भनेर बोलाउँछु है।
हस्, हजुरलाई जे भनेर बोलाउँदा सजिलो लाग्छ त्यस्तै भन्नुहोस् न त।
ठिक छ। अनि भर्खरै मात्र बिहा गरेर यो ठाउँमा आयौ, बा आमाको कतिको याद आएको छ नि?
यादका त कुरै नगरौँ काकी, मेरो शरीर मात्रै यहाँ छ, तर मन भने जति बेला पनि बुवा आमातिरै छ।
चिन्ता नगर, अब केही समयसम्म यस्तै हुन्छ, अनि बिस्तारै सबै कुराको बानी पर्छ। के गर्ने, हामी छोरी मान्छेलाई एक न एक दिन पराई घर जानै पर्दो रहेछ, अनि आफ्नो माइती घरलाई पराई, पराई घरलाई आफ्नो बनाउनै पर्दो रहेछ। यति नगरेसम्म त हामी छोरी मान्छेलाई सुखै छैन। के गर्नु, बा आमाले दिनुभएको थर त उतै हामीले जन्म घरमै छोडेर आउनु पर्ने, अनि पराईको थरलाई आफ्नो नामको पछाडि जोड्नु पर्दो रहेछ। यस्तै छ नानी, अब बिहे गरेर यो ठाउँमा आएकी छौ क्यारे, चिन्ता नगर, हामी छौँ।
तपाईँहरू यति राम्रा र सहयोगी भावनाका हुनुहुन्छ भनेर मैले त सोचेकी पनि थिइनँ, तर नसोचेकै भयो। यो कुरामा त म साह्रै खुसी छु। तर हेर्नुहोस् न, बसन्तेको आमा भने केही दिनको लागि मामा घर जानुभएको छ। यो कुराले मलाई कता कता नरमाइलो र चित्त दुखे जस्तो लागिरहेको छ।
अब बसन्तेको आमाको बानी सम्झेर चित्त नदुखाउ के नानी, पुराना मान्छेहरूले खासै कुरा बुझ्दैनन्, कसैले केही भनिहाल्यो भने त्यसकै कुरालाई हो कि भनेर पछि लाग्छन्।
खै के हो के। ठिक छ, तपाईँहरू यति धेरै राम्रो र सहयोगी भावनाको हुनुहुँदो रहेछ, मलाई यति भए पुग्छ।
नजानेर गल्ती भए माफी दिनु।
अनि सहर बजारमा हुर्केकी रहेछौ, दैलो पोतो घाँस दाउरा गर्न त आउँदैन होला।
नै आउँदैन नि, अब बिस्तारै सिक्नुपर्छ।
चिन्ता नगर, म यहाँ बसुन्जेलसम्म सबै कुरा सिकाउँछु, मसँग केही पनि अप्ठ्यारो मान्नु पर्दैन। म पनि कुनै दिन तिमी जस्तै नौली बुहारी भएर यो ठाउँमा आएकी थिएँ। मलाई पनि यहाँको रहन सहन र चालचलन बुझ्नलाई केही समय लागेको थियो। तर तिमी त धेरै पढे लेखेको जस्तो छेउ, सबै कुरा छिट्टै सिक्छौ होला।
पढे लेखेका मान्छे मात्रै जान्ने हुन्छन् अनि सबै कुरा चाँडै सिक्छन् भन्ने हुँदैन नि काकी। बरु नपढेका मान्छेहरूमा हिजो आज पढे लेखेका मान्छेहरूको भन्दा धेरै ज्ञान हुन्छ र धेरै कुरा छिट्टै बुझ्न सक्छन्।
राम्रो सोच रहेछ तिम्रो, अनि बुझाकी रहेछौ। अनि बसन्तेले के भनेको छ नि?
त्यस्तो त केही भन्नुभएको छैन, तर किन हो किन उहाँ अलि बढी चिन्तामा भए जस्तो देखिनु भएको छ। सायद यस्तो बेलामा आमा माइत गएको भएर हो कि।
लोग्ने मान्छे हो बसन्ते, लोग्ने मान्छेलाई बिहेपछि धेरै कुराले थाप्लोमा थिचेको हुन्छ। सायद बसन्तेलाई पनि यस्तै भएर होला चिन्तित देखिएको।
खै सकेसम्म केही कुराको चिन्ता नगरे हुन्थ्यो। अब दुःख सुख जे परे पनि सँगै बाँड्ने भनेर उहाँको जिन्दगीमा म पनि आएकी छु के रे।
केही दिन हो नानी, छोरा मान्छेले बिहेपछि चिन्ता गरेको जस्तो देखिने। अब बिस्तारै बिस्तारै सबै कुरा ठिक हुन्छ। अब चिन्ता नगर तिमीले यो बारेमा।
हस् हुन्छ, बरु बस्दै गर्नुहोस् न है, म चिया पकाउँछु।
तिमी मात्रै होइन, म पनि तिमीसँगै चुलोमा गएर चिया पकाउँछु अनि तिमीसँगै सबै काम गर्छु। त्यसपछि तिमीलाई पनि सजिलो हुन्छ काम सिक्न। आऊ जाउँ।